यदि तपाईँ आइपिओ भर्नुहुन्छ वा सेयर बजारमा काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई थाहा होला मेरो सेयर र डिमेट अकाउन्टको बारेमा। हो, मेरो सेयर र डिम्याट अकाउन्टलाई हामीले निशुल्क चलाउन पाउँदैनौँ, प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ यसलाई। आजको यस भिडियोमा तपाईँलाई म मेरो सेयर र डिम्याट अकाउन्टलाई रिन्यू कसरी गर्ने त्यो पनि तपाईँ आफ्नै घरमा बसी बसी आफ्नै मोबाइलबाट हो। आजको यस भिडियोमा तपाईँलाई यसै विषयमा जानकारी गराउन गइरहेको छु। र तपाईँ पनि आफ्नो मेरो सेयर र डिमेट अकाउन्टलाई रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले क्रोम ब्राउजरमा गई meroshare.com भनेर टाइप गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ भने अब तपाईँले यहाँनिर आफ्नो कुन ब्याङ्कबाट चाहिँ खोल्नु भएको हो त्यो ब्याङ्क त्यहाँनिर लिङ्क गर्नुहोला। त्यसपछि युजर नेम, त्यसपछि पासवर्ड हाली लगइन भन्ने छ, त्यहाँ तल लगइन गर्नुहोला। मैले आफ्नो सम्पूर्ण कुराहरू हालिसकेको छु। त्यसपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ। त्यहाँनिर देख्न सक्नुहुनेछ ड्यासबोर्ड होइन, my details, my share, यी विभिन्न my portfolio, my EDIS, my ASBA हरेक कुराहरू देख्न सक्नुहुनेछ। हामी यतातिर जानु पर्दैन है। त्यसपछि मेरो सेयर र डिमेट रिन्यू गर्नको लागि तपाईँले एउटा मान्छेको टाउको जस्तो आइकन भएको एउटा देख्न सक्नुहुनेछ, यहाँ टच गर्नुहोला। त्यसपछि त्यहाँ माथि नाम र तल मेरो सेयर प्रोफाइल भन्ने देख्न सक्नुहुनेछ। मेरो सेयर प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले change password, change transcription pin हरेक कुराहरू यहाँनिर छ, त्यो हेर्न पढ्न सक्नुहुनेछ। आज हामी के गर्न गइरहेको छौँ त्यतातिर लाग्छौँ र अलिकति यसलाई माथि स्लाइड गरिदिनु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुनेछ इन्फो अकाउन्ट इन्फर्मेसन भनेर देख्न सक्नुहुनेछ। Renew your account by online payment भन्ने छ, अनलाइनबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले मेरो सेयर एक्सपायर डेट 2025-7-16 AD देख्न सक्नुहुनेछ भने डिम्याट एक्सपायर डेट 2081-3-31 विक्रम सम्वतमा देख्न सक्नुहुनेछ। अब यो चाहिँ केही दिनपछि एक्सपायर हुँदैछ, त्यही भएर यसलाई चाहिँ म रिन्यू गर्न चाहन्छु र तपाईँलाई देखाउन पनि चाहन्छु। रिन्यू गर्नको लागि तपाईँले रिन्यू अकाउन्ट भन्ने चाहिँ यहाँ टाइप टच गर्नुहोला। त्यसपछि तपाईँसँग के छ त, अब ई सेवा, खल्ती होइन, Prabhu pay, IME pay, connect IPS, तपाईँसँग जे छ तपाईँ त्यसबाट आफ्नो चाहिँ रिन्यू पे गरेर रिन्यू गर्न सक्नुहुनेछ आफ्नो अकाउन्टलाई। मसँग ई सेवा छ, म ई सेवामा टच गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब मेरो सेयर मात्रै रिन्यू गर्ने हो भने तपाईँले तल रेट देख्न सक्नुहुनेछ एक वर्षको 50 रुपियाँ। त्यस्तै डिम्याट अकाउन्ट मात्रै तपाईँले रिन्यू गर्ने हो भने एक वर्षको देख्न सक्नुहुनेछ 100 रुपियाँ। मेरो सेयरको 50, डिम्याटको 100 है। अब तपाईँले मेरो सेयर र डिम्याट दुइटै एक वर्षको लागि गर्ने हो भने 150 देख्न सक्नुहुनेछ है। तपाईँले यो कुरा हेर्न सक्नुहुनेछ। अब 2 वर्षको लागि गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ पनि 2 लेखिदिनु होला। दुई दुई वर्ष गर्न चाहनुहुन्छ भने 300 रुपियाँ पर्नेछ। अब तपाईँले यहाँनिर म एक वर्षको गर्न चाहेँ मेरो सेयर पनि र डिम्याट पनि भने 1 1 लेखेँ भने मेरो सेयरको 50 रुपियाँ, डिम्याट अकाउन्टको 100 रुपियाँ गर्दा 150 रुपियाँ पे गर्नुपर्ने हुन्छ मैले एक वर्षको लागि। माथि मेरो सेयर एन्ड डिम्याटमा टिक लगाइदिनु होला र तल प्रोसिड बटन छ, प्रोसिड बटनमा क्लिक गरिदिनु होला। अब तपाईँले यति गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ। अब ई सेवा यहाँ माथि हेर्न सक्नुहुनेछ, टोटल अमाउन्ट 150 भनेर देख्न सक्नुहुनेछ। ई सेवा आइडी हाल्नु भन्ने छ। यहाँ तपाईँको ई सेवा आइडी कुन मोबाइल नम्बरबाट तपाईँले ई सेवा आइडी खोल्नु भएको छ त्यो मोबाइल नम्बरलाई यहाँनिर टाइप गर्नुहोला। त्यसपछि तपाईँको पासवर्ड भन्ने छ, तपाईँले आफ्नो ई सेवा अकाउन्टको पासवर्ड यहाँनिर टाइप गर्नुहोला। मैले यहाँनिर आफ्नो ई सेवा अकाउन्टको पासवर्डलाई टाइप गरिरहेको छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ लगइन भन्ने रहेको छ, यहाँ लगइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। मैले क्लिक गरिसकेको छु। त्यसपछि टोकन भन्ने छ, यहाँ टोकन आउँछ तपाईँको, यो जुन नम्बरबाट ई सेवा आइडी खोल्नुभयो त्यही नम्बरमा चाहिँ एउटा टोकन आउँछ, त्यसलाई चाहिँ कपी गरिदिनु होला र यहाँ टोकनमा तपाईँले यसलाई चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछिबाट यहाँ कन्टिन्यू पेमेन्ट भन्ने छ, यहाँनिर तपाईँले चाहिँ कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको सम्पूर्ण नाम, कन्ट्याक्ट नम्बर, एड्रेस सम्पूर्ण कुराहरू आउँछ, यो हेर्नु होला र यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला। यसपछि पनि तपाईँले यहाँनिर कन्फर्म छ कि छैन, ठिक छ कि छैन भनेर आउँछ, हरेक कुराहरू कन्फर्म छ, त्यही भएर यहाँनिर म यसलाई कन्फर्म गर्न गइरहेको छु। कन्फर्म गरिसकेको छु मैले यहाँबाट र यहाँ पेमेन्ट सक्सेसफुल भनेर तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर पेमेन्ट टाइपमा मेरो सेयर एन्ड डिम्याट रिन्यू भनेर ई सेवाबाट पैसा तिरेको 150 त्यो सबै कुराहरू देख्न सक्नुहुनेछ भने लास्टमा तपाईँले यहाँनिर डाउनलोड पिडिएफ पनि देख्न सक्नुहुनेछ। यसलाई तपाईँले डाउनलोड गरेर पनि यहाँबाट हेर्न सक्नुहुनेछ। अब भयो कि भएन तपाईँलाई म देखाउन चाहन्छु। मेरो सेयर प्रोफाइलमा गएर तपाईँलाई मैले देखाउन चाहन्छु। अघि तपाईँले यहाँनिर देख्न सक्नुहुने थियो 2025 होइन, कति महिना कति गते, 7 महिना 15 देख्न सक्नुहुने थियो भने अब तपाईँले यहाँनिर पे गरिसकेपछि 2026 7/15 देख्न सक्नुहुनेछ। डिम्याट एक्सपायर डेट पनि तपाईँले विक्रम सम्वत 2081 3/31 देख्न सक्नुहुने थियो भने अहिले तपाईँले देख्न सक्नुहुनेछ 2082 3/31 देख्न सक्नुहुनेछ। यसरी तपाईँले पनि आफ्नो मेरो सेयर डिमेटलाई रिन्यू गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।